ला यो बाहुनको छोरा र बङ्गुरको मासु भन्छौ?
होइन। अच्छाको छ नि साग त हो।
अस्ति भर्खर रोपेको यार, खै टिपिसकेछ त यति त।
यो त हाम्रो एक छाक हो नि। यो चाहिँ प्रायः त होइन, अब चाङ्सु भन्छ कोरियामा होइन, नेपालमा नि हुन्छ होला हुन त, हामीले खासै रोप्दैनछौँ यस्तो खालको चाहिँ।
कुन साग हो यो? रायो साग हो?
यो चाहिँ पकाउनु ओर्नु पर्दैन, यत्तिकै मासुसँग यसलाई पखाले होइन, पखाल्नुपर्छ।
एउटा खाएर देखाउ त,
चट्टसँग मासुसँग खाना चाहिँ एकदम सही हुन्छ।
के को मासु?
यो चाहिँ स्पेसल खाने भने चाहिँ बङ्गुरको मासु चाहिँ एकदम यसको लागि पर्फेक्ट हो होइन।
मुला यो बाहुनको छोरा र बङ्गुरको मासु भन्छौ?
अब यो चाहिँ अरू मासुसँग भन्दाखेरि बङ्गुरको मासुसँग चाहिँ हुन्छ।
त्यहाँ काँक्रा पनि निकै ठुलो भइसकेको छ। यता करेला छ होइन, यता करेला छ, यता फर्सी ठुलो भइसक्यो, यता खुर्सानी पनि छ, यो खुर्सानी ठुलो हुँदैछ।
फलेछ नि त कहाँबाट त्यहाँ एकदम धेरै धेरै हो यहाँनिर। काँक्रा फलिहाल्छ होइन, त्यहाँ तिते करेला, खोर्सानी, धनियाँ पनि हानेको थियो, उम्रेन छ क्या हो,
यो चाहिँ जरिङ्गन छ।
जरिङ्गो।